छोराछोरी पनि बाहिर गएका छन्, खुरुक्क न त छिटो गरेर खाना बना, छोराछोरी भोकले आउँछन्। यो बुढेसकालमा पनि कति झगडा गर्नु हौ, सबैजनालाई भोक लागिसक्यो। खोइ त कैलाशे पनि त्यहीँ बाहिर बसिरहेको थियो, भात खान पनि आउँदैन।
बुवा, दाइ त बाहिर कहाँ हुनुहुन्छ र, हुनुहुन्न नि। तल सन्दीप राईलाई भेट्नु भनेर जानुभएको छ गाउँमा।
त्यसको कामै के छ र? लखर लखर गाउँतिर घुम्ने त हो नि। त्यो मूल खाँबामा साल गाडेको जस्तो खाने बेलामा त जहाँबाट भए पनि टुप्लुकै आइपुग्छ।
आमा, हजुरको छोरा सन्दीपसँग काम छ भनेर निस्किनु भएको, काम बिना त कतै जानुहुन्न मेरो बुढा।
अँ, मलाई सबै कुरा थाहा छ। मेरो छोरा कस्तो छ भनेर मलाई थाहा हुन्छ कि तँलाई थाहा हुन्छ? धेरै ओठ ढाकेर बोल्दिरहेछ, काहीँ नभए तेरो अहिले मुख च्यातेर कानमा पुर्याइदिउँला। धेरै बाठी भएर नबोल।
आमा, तपाईँ नि भाउजूलाई कति कराउनुहुन्छ के? त्यति साह्रो त नकराउनु न।
त छुचुन्द्री मुसी पनि धेरै बाठी भएर नकरा, तेरो पनि मुख च्यातेर राखिदिउँला।
होइन है बुढी, यो छोरीले पनि ठिकै भने त हो नि। त्यो बुहारीलाई देखि सहँदैन तिमीले। सधैँभरि यसरी कुकुर र बिरालो जस्तो झगडा गरेर बस्नुभन्दा त आखिर मिल्नै नमिल्ने हो भने त छुट्टिएर बस नि तिमीहरू, भइगयो नि।
त्यही त के बुवा।
होइन ए बुढा, कस्तो कुरा गरेको तिमीले?